आमा बेच्ने छोरा। पहाडको काखमा रहेको एउटा सानो सुनसान गाउँमा आमा र छोरा बस्थे। घर भन्नु पनि माटो र ढुङ्गाले जोडिएको पुरानो झुपडी मात्र थियो। बर्सात पर्दा छानोबाट पानी चुहिन्थ्यो। जाडोयाममा भित्रै हिउँ जस्तै चिसो हुन्थ्यो। तर ती सबै पीडाभन्दा ठूलो पीडा आमाको मनमा थियो, छोराको भविष्यप्रतिको चिन्ता। आमा विधवा थिइन्। श्रीमान बितेपछि उनले जीवनको सम्पूर्ण भार एक्लै बोकेकी थिइन्। गाउँघरमा अरूको खेतमा काम गर्नु, घाँस दाउरा काट्नु, कहिलेकाहीँ धनीको घरमा भाँडा माझ्नु, यही नै उनको दैनिकी थियो। हातका छाला चर्किएका थिए, ढाड झुकेको थियो, तर छोराप्रतिको माया कहिल्यै कम भएन। उनले आफ्नै पेट भोकै राखेर पनि छोरालाई दुई छाक खुवाइन्। छोरा भने उमेरले जवान भइसकेको थियो। उसले गरिबीलाई नियति होइन, अपमान ठान्न थालिसकेको थियो। गाउँका अरू केटाहरू सहर गएर पैसा कमाएको, राम्रा कपडा लगाएको, मोबाइल बोकेको देख्दा उसको मन डर्थ्यो। ऊ आमाको दुःख बुझ्थ्यो, तर त्यो बुझाइमा कृतज्ञताभन्दा बढी झर्को मिसिएको थियो। सधैँ यही गरिबीमा बाँच्नुपर्छ, ऊ मनमनै सोच्थ्यो। आमा भने भन्थिन्, धैर्य गर बाबु, इमान्दार मेहनतको फल एक दिन अवश्य मिल्छ। तर ती शब्दहरू छोराको कानमा अब पुराना र खोक्रा लाग्न थालेका थिए। ऊ छिटो धनी बन्न चाहन्थ्यो, सजिलो बाटो खोज्थ्यो। खेतमा काम गर्न ऊ लजाउँथ्यो, गाउँमा बस्न ऊ अपमान महसुस गर्थ्यो। उसलाई लाग्थ्यो यो सबै आमाको कमजोरी हो, भाग्यको दोष हो। एक साँझ झोपडीको आँगनमा बसेर आमा मकैको ढिँडो पकाउँदै थिइन्। छोराले भित्रैदेखि चिसो स्वरमा भन्यो, आमा, यसरी बाँचेर के फाइदा? न पैसा छ न सम्मान। आमाले चुलोको आगो हेरिरहिन्। उनले केही भनिनन्। त्यो मौनमा उनको सारा जीवनको पीडा लुकेको थियो। छोराले त्यो मौन बुझेन वा बुझ्न चाहेन। त्यही रात छोरा निदाउन सकेन। उसले पैसाको सपना देख्यो, ठूलो घर, राम्रो लुगा, सबैले सम्मान गर्ने जीवन। ती सपनाभित्र कतै आमाको अनुहार धमिलो हुँदै गइरहेको थियो। उसलाई थाहा नै भएन, यही सोचको अँध्यारो कुनाबाट एक भयानक विचार जन्मिँदै थियो, जसले भोलिका दिनहरूमा उसलाई मानवताकै सीमाभन्दा पर लैजाने थियो।
भोलिपल्टदेखि छोराको व्यवहार बदलिन थाल्यो। ऊ आमासँग कम बोल्थ्यो। आँखामा पहिलेको जस्तो आत्मीयता थिएन। काम खोज्न सहर जान्छु भनेर निस्किए पनि साँझ खाली हात फर्किन्थ्यो। तर उसको मन भने काम खोज्न होइन, छिटो पैसा कमाउने बाटो खोज्नतिर दौडिरहेको थियो। सहरको चोकमा ऊ प्राय अजनबीहरूसँग बस्न थाल्यो। त्यहाँ सुन्न पाइने कथाहरू उसलाई झन भड्काउँथे। कसैले तस्करीबाट पैसा कमाएको, कसैले धोका दिएर धन जोडेका। ती कथाहरूले उसको विवेकलाई बिस्तारै कमजोर बनाउँदै लगे। उसले सोच्न थाल्यो, सबैले गलत बाटो हिँडेर धनी भएका छन् भने म किन इमान्दार भएर गरिब बस्ने? एक दिन चोकमा बसेकै बेला एउटा धूर्त मानिससँग उसको भेट भयो। त्यो मानिसले मानिस किनबेचको कुरा सिधै गरेन, तर सङ्केतहरू स्पष्ट थिए। सहरमा बुढाबुढीहरूलाई हेरचाह चाहिन्छ, राम्रै पैसा दिन्छन्। छोराको मन एकछिन हल्लियो। ऊ चुप लागेर सुन्दै रह्यो। घर फर्कँदा उसको टाउको भारी थियो। राति आमाले सोधिन्, आज किन यति ढिलो आयो बाबु? छोराले नजर झुकाउँदै भन्यो, काम खोज्दै थिएँ। आमाले मुस्कुराउँदै भनिन्, थाक्यौ होला, भोलि फेरि प्रयास गर। त्यो मुस्कान छोराको मनमा चिसो सुई झैँ घोपियो, तर लोभले त्यो चिसोपन चाँडै ढाकिदियो। ऊ सोच्थ्यो, यदि पैसा आयो भने आमा पनि सुखी हुन्छिन्। यही झुटो तर्कले ऊ आफ्नै अपराधलाई सही ठान्न थाल्यो। दिनहरू बित्दै गए। धूर्त मानिस फेरि भेटियो। यसपटक उसले स्पष्ट शब्दमा भन्यो, यदि तिमीले घरको बुढी आमालाई सहर पुर्यायो भने राम्रो रकम पाउँछौ, हेरचाहकै लागि हो। छोराको मुटु एकछिन बेसरी धड्कियो। आमा, जसले उसलाई जन्म दिइन्, हुर्काइन्, उनीलाई सामान झैँ सुम्पिने कल्पनाले क्षणभर उसको सास रोकियो। तर त्यो क्षण छोटो थियो। गरिबी, अपमान र लोभले त्यो आवाज दबाइदियो। घर आएपछि ऊ लामो समयसम्म आगो नबलेको चुलो हेरेर बसिरह्यो। आमाले खाएको आधा भात आफ्नो थालमा थपिदिएको दृश्य उसको आँखामा घुमिरह्यो। तर त्यही दृश्यसँगै सहरको चम्किलो सपना पनि मिसिएको थियो। अन्तत उसले कठोर निर्णय गर्यो। एकपटक मात्र हो, उसले आफैलाई सम्झायो, पछि सबै ठिक हुन्छ।
त्यो रात उसले निन्द्रामा पनि आमाको नाम सुन्ने जस्तो गर्यो। तर बिहान उठ्दा उसको मन कठोर भइसकेको थियो। मानवता र लोभको युद्धमा लोभले पहिलो जीत हात पारेको थियो। यही निर्णयले अब कथालाई यस्तो मोडतर्फ लैजाँदै थियो जहाँ फर्किने बाटो सजिलो रहने थिएन।
बिहान सबेरै छोरा उठ्यो। उसले आमालाई भन्यो, आमा, सहरमा तपाईलाई आरामको ठाउँ मिलेको छ। त्यहाँ खाना बस्नुको समस्या हुँदैन। म पनि काम पाउँछु। आमाले छोराको अनुहार ध्यान दिएर हेरिन्। त्यहाँ असजिलो चमक थियो, सत्यभन्दा फरक। तर उनले प्रश्न गरिनन्। आमाको विश्वास अडिग थियो। छोराले भनेको कुरा नै उनको संसार थियो। यात्रा सुरु भयो। बाटोभरि आमा बोलिरहिन्, सहर कस्तो होला, छोरा कति मेहनती छ, भगवानले अब दुःख घटाउँछन् कि। छोरा भने चुपचाप थियो। गाडीको झ्याल बाहिर हेर्दै ऊ आफ्नै निर्णयबाट भाग्न खोज्दै थियो। सहर नजिकिँदै जाँदा उसको छाती कस्सिन्थ्यो, तर कदम रोकिएन। सहरको एउटा साँगुरो गल्लीमा पुगेपछि उनीहरू एउटा पुरानो घर अगाडि रोकिए। ढोकामा उभिएको धूर्त मानिसले छोटो नजरले आमालाई नाप्यो। उमेर, शरीर, थकान। त्यो नजर आमाका लागि होइन, मूल्यका लागि थियो। यही हो? उसले सोध्यो। छोराले टाउको हल्लायो। घरभित्र अँध्यारो कोठा थियो। आमालाई एउटा कुर्सीमा बसालियो। छोरा बाहिर बोलाइयो। त्यहाँ पैसाको कुरा भयो, निरपेक्ष, भावनाहीन। छोराको हातमा नोटको गड्डी आयो। कागजको त्यो चिसो स्पर्शले उसलाई क्षणभर काँपायो, तर उसले गड्डी खल्तीमा हाल्यो। भित्र फर्किँदा आमा मुस्कुराइरहेकी थिइन्। यिनीहरू राम्रा मान्छे देखिन्छन्, उनले भनिन्, त चिन्ता नगर। छोराको घाँटी अवरुद्ध भयो। उसले केही भन्न खोज्यो, तर शब्दहरू फुटेनन्। अन्तत उसले झुटको पर्दा टाँस्यो। आमा, म काम खोज्न बाहिर जान्छु, साँझ आउँछु। आमाले आशीर्वाद दिइन्, सफल होस् बाबु। ढोका बन्द भयो। त्यो आवाजले छोराको भित्र कतै केही च्यातियो। ऊ गल्ली हुँदै बाहिर निस्कँदा पैसाको वजन खल्तीमा भारी थियो, मन झन भारी। उसले पछाडि फर्केर हेर्यो। आमाको छाया ढोकाभित्र हराइसकेको थियो। साँझ पर्यो। सहरका बत्तीहरू बल्न थाले। छोराले होटेलमा खाना खायो, तर निल्न सकिएन। नोटहरू टेबुलमा राख्दा उसलाई आमाको हात सम्झियो, चर्किएका तर सधैँ न्यानो। उसले आफूलाई सम्झायो, अब सब ठिक हुन्छ। तर मनले मान्दै मानेन। त्यो रात ऊ निदाउन सकेन। उसलाई ढोकाभित्र बसेकी आमाको आवाज सुनिए जस्तो लागिरह्यो, बाबु। पैसाले उसलाई धनी बनाएको थिएन। उसले केवल एउटा कुरा किनेको थियो, आफ्नै आत्माको भारी ऋण। अब पछुतो ढिलो हुँदै थियो र कथाले सबैभन्दा पीडादायी मोड लिने तयारी गरिसकेको थियो। रातभरि छोराको आँखामा निन्द्रा परेन। होटेलको सानो कोठामा ऊ पल्टिरह्यो, उठिरह्यो। झ्याल बाहिर सहरको कोलाहल थियो, तर उसको मनभित्र सुनसान। खल्तीमा भएको पैसाको खड्कनले हरेक क्षण उसलाई सम्झाइरहेको थियो, उसले के गुमाएको छ। आमाको स्वर कानमा गुन्जिरह्यो, सफल होस् बाबु। त्यो आशीर्वाद अब शाप झैँ लाग्न थालेको थियो। बिहान ऊ उठ्दा टाउको भारी थियो। ऐनामा हेर्दा उसलाई आफ्नै अनुहार अपरिचित लाग्यो। आँखामा चमक थिएन, केवल डर र लाज थियो। ऊ बाहिर निस्कियो। बाटोमा एक वृद्धा भिख माग्दै बसेकी थिइन्। उनका काँपेका हात देख्दा उसलाई आमाको हात सम्झियो। अचानक उसका पाइला रोकिए। ऊ भिख माग्ने वृद्धालाई हेरेर टोलायो। उमेर, कमजोरी, आँखामा आशा। उसले केही पैसा दिँदा पनि मन हलुका भएन। त्यसै दिन चोकमा मानिसहरूको भिड लागेको थियो। कसैले भने सहरको पुरानो घरमा एउटा बुढी आमालाई बन्दी झैँ राखिएको छ अरे। छोराको मुटु धड्कियो। ऊ भिड नजिक गयो। शब्दहरू अस्पष्ट थिए, तर संकेत स्पष्ट। उसको शरीर चिसो भयो। ऊ बुझ्न थाल्यो, उसले सोचेको हेरचाह केवल झुट थियो। ऊ हतारिँदै गल्लीहरू काट्दै त्यो घरतिर दौडियो। ढोका अगाडि पुगेपछि सास फेर्न गाह्रो भयो। ढोका भित्रबाट बन्द थियो। उसले ढकढक्यायो। ढिलो गरी ढोका खुल्दा भित्रको दृश्यले उसको आत्मा चिरियो। आमा कुर्सीमा थाकेर बसेकी थिइन्, आँखामा डर र प्रतीक्षा। छोरा देख्नासाथ उनका आँखामा उज्यालो पलायो। बाबु, त आयौ? त्यो स्वरले छोराको बाँकी साहस पनि भत्काइदियो। ऊ घुँडा टेकेर बस्यो। आमा, म पापी हुँ, म लोभी भएँ, मलाई माफ गर। आमाले केही भन्नु अघि नै उसका आँसु खसिरहेका थिए, तर उनले छोराको टाउको सुमसुम्याइन्। बाबु, गल्ती मान्न सक्नु नै ठूलो कुरा हो, उनले कमजोर स्वरमा भनिन्। मलाई तेरो भलाइ मात्र चाहिएको थियो।
त्यो क्षण छोराले पहिलो पटक साँच्चै बुझ्यो, धनले सम्मान किन्न सकिँदैन, तर आमाको माया निशुल्क र अमूल्य हुन्छ। ऊ आमालाई लिएर बाहिर निस्कियो। सहरको बत्तीहरू अब उसलाई झिलिमिली लागेनन्। ती उज्यालो भन्दा पनि उसले आफ्नो मनभित्र अँध्यारो देखिरहेको थियो। पैसा उसले फ्याँकिदियो। त्यो क्षण ऊ गरिब थियो, तर मन हलुका। पश्चातापले ढिलो आए पनि आत्मबोधको ढोका अन्तत खुलेको थियो। अब बाँकी थियो प्रायश्चित्तको कठिन यात्रा।
आमालाई लिएर छोरा गाउँ फर्कियो। उही पुरानो बाटो, उही धुलो र उही पहाडहरू। तर छोराको मन भने पहिलेको जस्तो थिएन। बाटोभरि ऊ मौन थियो। आमाले छोराको अनुहार हेरेर केही बुझिसकेकी थिइन्। उनले प्रश्न गरिनन्, किनकि मातृत्वले प्रश्नभन्दा ठूलो उत्तर दिन जान्दछ। गाउँ पुग्दा साँझ परिसकेको थियो। झुपडी उही थियो, चुइने छानो, चिसो भुइँ। तर त्यस दिन त्यो घर छोरालाई मन्दिर झैँ लाग्यो। ऊ आमालाई बसालेर पानी ल्यायो, आगो बाल्यो, ढिँडो पकायो। यी काम उसले पहिले कहिल्यै मनबाट गरेको थिएन। आज भने हरेक चालमा क्षमायाचनाको भावना थियो। भोलिपल्टदेखि उसले मेहनत गर्न थाल्यो। जसले काम दिन्थ्यो उसले लाज नमानी स्वीकार गर्यो। खेतमा काम, ढुङ्गा बोक्ने, घाँस काट्ने सबै गर्यो। गाउँलेहरूले पहिले हेराइ बदलेर हेरे, पछि उनीहरू पनि बुझ्न थाले। परिवर्तन केवल शब्दमा होइन, कर्ममा देखिन थाल्यो। आमाको स्वास्थ्य कमजोर थियो। कहिलेकाहीँ उनी राति खोकीले हैरान हुन्थिन्। छोरा सधैँ छेउमै बस्थ्यो। उनको निधारमा हात राख्दा उसलाई आफ्नै अपराध सम्झिन्थ्यो। आमा, मलाई माफ गर्नुहोस्, ऊ पटक पटक भन्थ्यो। आमाले सधैँ एउटै उत्तर दिन्थिन्, बाबु, म त पहिल्यै माफ गरिसकेकी छु। एक बिहान आमा उठिनन्। उनको सास शान्त थियो, अनुहारमा अद्भुत शान्ति। छोरा छेउमा बस्यो। आँसु आए, तर यसपटक ती आँसु केवल पीडाका थिएनन्, ती कृतज्ञताका पनि थिए। आमाले अन्तिम समयसम्म पनि छोरालाई घृणा होइन, माया दिइन्। गाउँलेहरू भेला भए। कसैले भन्यो, यस्तो आमा कमै हुन्छ। छोराको छाती भारी भयो। उसले आमालाई चितामा राख्दा मनमा नै कसम खायो, अब उसको जीवन केवल आफ्नै लागि होइन, आमाको सम्झनाका लागि पनि हुनेछ। समय बित्दै गयो। छोरा अब अरू आमा बुवाको सेवा गर्न थालेको थियो। वृद्धाश्रममा स्वैच्छिक काम, गाउँका एक्ला बुढाबुढीलाई सहयोग, यही उसको प्रायश्चित बन्यो। ऊ जहाँ जहाँ पुग्थ्यो त्यही कथा सुनाउँथ्यो, आफ्नो गल्ती, आमाको महानता। यो कथा केवल एक छोराको पतन र उद्धारको कथा होइन, यो चेतावनी हो। गरिबीभन्दा ठूलो शत्रु लोभ हो र धनभन्दा ठूलो सम्पत्ति आमा हुन्। जसले आमालाई बुझे उसले जीवनलाई बुझ्यो, जसले आमालाई बेचे उसले आफ्नै आत्मा सस्तोमा सुम्पियो। यही नै आमा बेच्ने छोरा कथाको अन्तिम सन्देश हो। आमा कहिल्यै बेच्न मिल्दैनन्, किनकि उनी स्वयं जीवन हुन्।